लिखित कसरी पास गर्ने विज्ञका 5 सुझावहरूलाई आज हेर्नेछौँ। पहिलो भनेको परीक्षार्थीले लोकसेवा आयोगको परीक्षामा गर्ने अक्सर गल्तीहरू के के हुन्। दोस्रो, बढीभन्दा बढी अङ्क ल्याउन परीक्षार्थीले कुन कुन कुरामा ध्यान पुर्याउनु पर्ला। तेस्रो, जाँचकीले कस्तो उत्तरको अपेक्षा गर्छ, हामीबाट जाँचकीले चाहिँ कस्तो उत्तरको अपेक्षा गर्छ। र चौथो, परीक्षा हलमा छिरेपछि परीक्षार्थीले के के कुरामा ध्यान दिनुपर्ने हुन्छ। र पाँचौँ भनेको लोकसेवा तयारी कसरी गर्दा उपयुक्त हुन्छ। यी 5 सुझावहरूको आज हामी अध्ययन गर्नेछौँ। यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, हामीसँग जोडिनुहोला, साथीहरूमा सेयर गर्नुहोला र कृपया भिडियोमा अन्तिमसम्म रहनुहोला। हामी पहिलो हेर्छौँ। योभन्दा पनि सर्वप्रथम हामीले के जानकारी लियौँ भने पछिल्लो समयमा खरिदार नासु अधिकृततर्फ पहिलो पत्रको नतिजा वा मार्क अन्तिम नतिजामा नजोडिने र प्रथम पत्रमा 45 मार्क मात्र ल्याए पनि लिखित चरणमा प्रवेश गर्न सकिने व्यवस्था भएको कारणले पछिल्लो समयमा हामीले लिखितलाई बढी जोड दिनुपर्नेछ र लिखितलाई बढी जोड दिनुपर्छ नै। यसमा हामी अब लिखित कसरी पास गर्ने त, लिखितलाई कसरी राम्रो बनाउन सक्छौँ र हाम्रा गल्तीहरू कहाँ कहाँ अक्सर भइबस्छन्, त्यस्ता अक्सर गल्तीहरूलाई हामीले लिएर आज त्यसमाथि टीका टिप्पणी गर्नेछौँ। पहिलो हेरौँ, परीक्षार्थीले लोकसेवा आयोगको परीक्षामा गर्ने अक्सर गल्तीहरू के के हुन्, कुन गल्तीहरू चाहिँ हामी अक्सर गरिबसेका हुन्छौँ। लोकसेवा आयोगको परीक्षामा थोरै सिटका लागि धेरैजना प्रतिस्पर्धीहरू सहभागी हुने भएकाले कलेज स्तरीय र अरू परीक्षाभन्दा फरक ढङ्गले उपस्थित हुनु जरुरी हुन्छ। अवश्य पनि लोकसेवा आयोग थोरै सिटको लागि धेरैजना प्रतिस्पर्धीहरू यसमा सहभागी हुने भएकोले हामी कलेज स्तरीय र अरू विद्यालय स्तरीय भन्दा पनि अलिक फरक ढङ्गले हामी उपस्थित हुन जरुरी हुन्छ। परीक्षार्थीले लोकसेवा आयोगको परीक्षामा मुख्य रूपमा तीनवटा कुरामा गल्ती गरेको पाइन्छ। ती तीनवटा कुराहरू के हुन्? पहिलो हेरौँ, पर्याप्त तयारी तथा योजना बिना परीक्षार्थीहरू परीक्षा हलमा आएका हुन्छन्। पर्याप्त तयारी तथा योजना बिना परीक्षामा सामेल हुनु केवल परीक्षाको औपचारिकता निर्वाह गर्नु मात्र हो। हामी तयारी तथा योजना बिना नै धेरै जस्ता परीक्षार्थीहरू गएका हुन्छौँ। अब जाउँ न पहिलो पटक हो, दिउँ कस्तो हुन्छ अनुभव लिउँ भन्ने आधारमा पनि हामी लोकसेवाको परीक्षा दिन जान्छौँ। दोस्रो के छ भने परीक्षार्थीहरू सोधेको प्रश्नको गहिरामा नपुगी हतारमा उत्तर लेखन कार्यमा लाग्दछन्। प्रश्नले मागेको भन्दा आफूले जानेका उत्तर लेख्नमा परीक्षार्थीहरू बढी केन्द्रित हुन्छन्। यस किसिमको लेखाइले जाँचकी र परीक्षार्थीबीच बुझाइमा फरकपना सिर्जना हुन जान्छ। कुनै पनि परीक्षामा जाँचकीलाई लेखाइबाट प्रभावित पार्न सकेन भने परीक्षार्थी असफल हुनु नै हो। यो चाहिँ वास्तविक सबैको समस्या, लिखित पास नहुनेहरूको धेरैको समस्या चाहिँ म चाहिँ कतिले पढ्नुहुन्छ, मेरो पढ्दा पढ्दै पनि नाम निस्किँदैन भनेको, धेरै पढेर पनि तपाईँको नाम निस्केको छैन नि, यो तपाईँको दोस्रो गल्ती हुनसक्छ है। धेरै जस्तो तपाईँले प्रश्न बुझ्नुहुन्न, प्रश्नले के मागेको छ, प्रश्नले मागेको भन्दा पनि तपाईँले के जान्नुभएको छ त्यसमा बढी फोकस गर्नुहुन्छ। यो सबैले अक्सर गर्ने गल्ती चाहिँ यो है, दोस्रो गल्ती चाहिँ। त्यसैले यसलाई समय सुधारौँ र प्रश्न पहिला सर्वप्रथम बुझौँ। प्रश्न हतार गर्नुभन्दा, लेख्नलाई हतार गर्नुभन्दा नि प्रश्नले चाहिँ वास्तविक के मागेको छ, बरु सरल भाषामा लेखेर त्यसलाई प्रश्न पारेर हामीले प्रश्नले मागेको उत्तर चाहिँ दिन सक्नुपर्ने हुन्छ। तेस्रो गल्ती के छ, परीक्षार्थीहरूले प्रभावकारी समय व्यवस्थापनमा ध्यान पुर्याएका हुँदैनन्। उदाहरणका लागि यदि 3 घन्टाको परीक्षामा 4वटा प्रश्न हल गर्नु छ भने अक्सर परीक्षार्थीले पहिलो प्रश्न उत्तर लेख्दा नै 1 घन्टाभन्दा बढी समय लगाएका हुन्छन्। परीक्षामा सफलता पाउन निर्धारित समय अर्थात् 45 मिनटको समय सीमाभित्र प्रत्येक प्रश्नको उत्तर दिनु आवश्यक हुन्छ। हेर्नु, यो पनि हाम्रो धेरै परीक्षार्थीहरूले गर्ने गल्ती लाग्छ मलाई यो। किन जस्तै हामीले पनि लिखित चरणकै कुरा गरौँ, जुन 2 घन्टा 30 मिनटको हुन्छ र त्यसलाई हामीले 100 मार्कमै क्याटेगोरी गर्छौँ, खण्ड क ख ग हुन्छ। अब त्यसमा के गर्छौँ भने मार्किङको आधारमा पनि हामीले त्यसलाई समय व्यवस्थापन गर्नुपर्छ। अब यदि ल तीनवटाको इक्वल मार्किङ छ भने खण्ड क ख ग को, अब हामीले के गर्छौँ भने खण्ड क को गर्न नि 1 घन्टा लगाइदिन्छौँ अनि बाँकी रहेका 1.5 घन्टामा चाहिँ अब हामी खण्ड ख र गलाई कम्प्लिट गर्ने प्रयास गर्छौँ। त्यस्तो गर्दा के हुन्छ भने खण्ड क तपाईँको राम्रो हुनसक्छ, तर खण्ड ग ख र ग चाहिँ हतार हतारमा गर्नुभएको कारणले तपाईँले लेख्नुपर्ने जति लेख्न नभ्याउन सक्नुहुन्छ वा अन्तिमका प्रश्नहरू पनि छुट्न सक्ने चान्स धेरै हुन्छ। अब हामी दोस्रो हेर्छौँ है, 5 सुझावहरू मध्ये दोस्रो के छ भने बढीभन्दा बढी अङ्क ल्याउन परीक्षार्थीले कुन कुन कुरामा ध्यान पुर्याउनु पर्ला। अब त हेर्नु, लिखित त पास गरेर मात्रै हुन, अरूभन्दा बढी अङ्क पनि ल्याउन सक्नुपर्ने हुन्छ है। बढीभन्दा बढी अङ्क ल्याउन परीक्षार्थीले मुख्य रूपमा पाँचवटा कुरामा ध्यान दिनुपर्छ है। पाँचवटा कुरामा ध्यान दिनु होला। पहिलो के छ भने योजनाबद्ध अध्ययन र विषयवस्तुको बुझाइमा ध्यान दिनुपर्छ। योजनाबद्ध अध्ययन त गर्नु नै पर्छ, सँगसँगै अध्ययन र विषयवस्तुको बुझाइमा चाहिँ एकदमै ध्यान दिनुपर्छ है। अध्ययन गर्दा सकेसम्म आधिकारिक स्रोत सामग्रीमा ध्यान दिनुपर्छ। विषयवस्तुसँग सम्बन्धित ख्यातिप्राप्त लेखकका पुस्तकहरू, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रकाशित अनुसन्धानमूलक लेख र रचना, विज्ञ व्यक्तिहरूसँगको निरन्तर सम्पर्क तथा अन्तर्क्रिया परीक्षामा सफलता हासिल गर्ने मुख्य सूत्र हुन्। एकदमै यो कुरालाई ध्यान दिनु होला है। योजनाबद्ध अध्ययन गर्ने कुरालाई, यो विभिन्न ख्यातिप्राप्त लेखकहरूको पुस्तकहरू पढ्ने, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रकाशित अनुसन्धानमूलक लेख रचनाहरूको अध्ययन गर्ने, पत्र पत्रिका अध्ययन गर्ने, तपाईँले लेखाइलाई मजबुत बनाउने र अरूभन्दा फरक र बढी अङ्क ल्याउनलाई सहयोग पुर्याउने यो माध्यम महत्त्वपूर्ण माध्यम हुन सक्छ। दोस्रो के छ भने विगतमा सोधिएको प्रश्नहरूको पर्याप्त अभ्यास गरेर मात्र परीक्षामा सामेल भएको अवस्थामा लेखाइ परिपक्व र बढी कन्भिन्सिङ हुन्छ। मैले यो हजुरहरूलाई हरेक भिडियोमा लगभग लगभग हरेक भिडियोमा जानकारी गराउँछु कि पुराना प्रश्नहरू जुन दोहोरिरहेका छन् र पुराना प्रश्नहरूको अध्ययन गर्नुहोस्, त्यसलाई प्र्याक्टिस गर्नुहोस्, कस्ता प्रश्न आइरहेका छन्, फर्म्याट कस्तो छ, लोकसेवाले पछिल्लो समयमा के कस्ता प्रश्नहरू सोधिरहेको छ, त्योभन्दा अघिल्लो समयमा कस्तो सोधेको थियो, अहिले कस्तो चलिरहेको छ ट्रेन्ड, हो त्यस्ता प्रश्नहरूलाई पनि अध्ययन गर्नुहोस्, जसले तपाईँको आगामी चरणको परीक्षाहरूमा एकदमै सहज भूमिका तपाईँलाई सहज बनाइदिन्छ। र तेस्रो के छ भने परीक्षामा उपस्थित हुँदा रिल्याक्स र कुल माइन्डमा जानु आवश्यक हुन्छ। खानपिन, सुताइ, यो रिल्याक्स र कुल माइन्डमा जानु भने चाहिँ के हुन्छ नि, हामी पहिलोपल्ट जानेहरूको त त्यो मान्छेको भिडभाड देखेर नै अगाडि नै हामी डराउँछ। हामीलाई जतिसुकै पढेर आए पनि मैले त केही जानेको छुइनँ जस्तो सबैलाई महसुस हुन्छ। त्यसैले यो मैले चाहिँ सबै केही जानेको छुइनँ भन्दा पनि मैले पनि जानेको छु, म पनि यही मध्येको प्रतिस्पर्धी हो, मैले पनि सक्छु भन्ने भावना राखेर चाहिँ उपस्थित हुनुहोला। खानपिन, सुताइ, शारीरिक तथा मानसिक सन्तुलनमा विशेष रूपमा ध्यान दिनुपर्छ। हो यो पनि के हुन्छ नि विद्यार्थीहरूको वा परीक्षार्थी भनौँ, भोलि परीक्षा छ भने आज रातभरि पढ्ने अनि इक्जाम लेख्ने समयमा चाहिँ झ्याप झ्याप निन्द्रा लाग्ने। त्यसैले त्यो परीक्षाको अघिल्लो दिन चाहिँ मजाले सुत्नु होला। सुत्नु पर्ने जति 7-8 घन्टा कति सुत्दाखेरि तपाईँ कसरी फ्रेस हुन सक्नुहुन्छ, 7-8 घन्टा सुतेरै फ्रेस हुनुहुन्छ वा 4-5 घन्टा सुतेर फ्रेस हुनुहुन्छ, तपाईँमा निर्भर रहन्छ। हो त्यो कमसेकम परीक्षा दिने बेलामा चाहिँ तपाईँको माइन्ड फ्रेस हुनुपर्ने हुन्छ। परीक्षाको अघिल्लो दिन परीक्षार्थी रातभर अध्ययन गरेर परीक्षा हलमा पुगेको खण्डमा उत्तर पुस्तिकामा लेख्ने समयमा परीक्षार्थी शारीरिक तथा मानसिक रूपमा कम सक्रिय हुन सक्छन्। त्यही कुरा रहेछ। त्यसैले अघिल्लो दिन है स्वस्थ रहनुहोस् र कमसेकम फ्रेस रहनुहोस्। र चौथो के छ, प्रश्नले मागेको क्षेत्रमा मात्र उत्तर केन्द्रित गर्नुपर्छ है। लेख्दा भ्यालु एड गर्ने आवश्यक कुरा मात्र लेख्नुपर्छ। अनावश्यक गन्थन र लामो भूमिका लेखनमा अल्मलिनु हुँदैन। पर्याप्त उदाहरण राष्ट्रिय अन्तर्राष्ट्रिय असल अभ्यास समेट्नुपर्छ। हामी सबैको समस्या के हुन्छ भने कुनै टपिकमा हामीले धेरै जानेछौँ भने त्यसमा 2 पाना लेखिदिने, त्यो 5 मार्कको प्रश्न होस् वा 10 मार्कको प्रश्न होस्, अनि नजानेका विषयमा वा नजानेका प्रश्नमा चाहिँ आधी पाना लेखेर छोडिदिने, त्यो 5 मार्कको होस् वा 10 मार्कको होस्, त्यस्ता कार्य नगर्नु होला। प्रश्नले कति मागेको छ, कति चाहिँ लेख्नुपर्छ भन्दा नि त्यसले चाहिँ के के मागेको छ यो चाहिँ समेट्नुपर्छ है। उदाहरणहरू दिएर हुन्छ वा तथ्यहरूलाई डाटाहरूलाई समेटेर हुन्छ, के गरेर हुन्छ, त्यो आधारमा त्यसलाई समेट्ने प्रयास पनि गर्नुहोला। र अर्को के छ नि पाँचौँ, लेखाइ निश्चित स्ट्रक्चरमा लेख्दा उपयोगी हुन्छ। भने हाम्रो यो फर्म्याट त छ नि, कसरी लेख्छौँ, पहिलो खण्डमा परिचय लेख्छौँ, दोस्रोमा मागेका कुराहरू लेख्छौँ, विषयवस्तुको कुरा ठ्याक्क मिडमा लेख्छौँ, ल अन्तिममा सानो निष्कर्ष दिन्छौँ, जस्ता विषयहरू कसरी लेख्ने स्ट्रक्चर होइन हो त्यसको बारेमा फर्मेटमा लेख्नुपर्ने हुन्छ। र उत्तरको सुरुवात र निष्कर्ष जाँचकीको मन जित्ने किसिमको हुन्छ। सुरुवात र निष्कर्ष चाहिँ एकदमै राम्रो हुनुपर्छ भनिन्छ नि, सुरुवात राम्रो हो भने अन्तिम पनि राम्रो भएपछि दुवैले के गर्छ भने बिचकोलाई पनि मेन्टेन गर्न भूमिका खेल्छ। बिचको भागमा पनि प्रश्नको माग अनुसार सिलसिलेवार आकर्षक र सरल रूपमा प्रस्तुत हुनुपर्छ। मैले लिखित कसरी पास गर्ने, यो प्रश्न यो चौथो र पाँचौँले भनेको के के चाहिँ समेट्ने, के के समेट्दाखेरि चाहिँ प्रश्न राम्रो हुन्छ, अरूको भन्दा फरक हुन्छ। जस्ता मैले यो भिडियो अघि नै हालिसकेको छु, जसको थोरै क्लिप हेरौँ है।
लिखित पास गर्नको लागि यो पढेर याद गरेर मात्र हुँदैन, यसलाई सिस्टमेटिक तरिकामा लेख्न, अरूभन्दा फरक आकर्षक लेख्न सकेमा र प्रश्नले मागेको उत्तर लेख्न सकेमा लिखित अवश्य पास भइन्छ। अब त्यो प्रश्नले मागेको कसरी लेख्ने, के के समेट्ने जस्ता विषयहरू लिएर मैले आज उपस्थित भइसकेको छु। र हामी पहिले मैले यहाँ देख्न पनि सक्नुहुन्छ, मैले एउटा फर्मेट पनि ल्याएको छु। भन्नाले कसरी लेख्ने भनेर एउटा निजामती सेवा भनेको निजामती सेवाको विशेषताहरू उल्लेख गर्नुहोस् भने मैले यसमा के के समेटेको छु त, अनि अन्य प्रश्नहरूमा के के समेट्ने जस्ता विषयहरू मैले ल्याएको छु, हेर्नु होला है। हेर्नु, लिखित तयार गर्दा वा प्रश्न लेख्दा के के समेट्ने भन्नाले अब लिखित सबैको समस्या लिखितमै हुन्छ। धेरैले पहिलो पत्र पास गर्नुहुन्छ र लिखितमा पढ्दा पढ्दै पनि वा थाहा हुँदा हुँदै पनि पास गर्न सक्नुहुन्न, असफल भइन्छ। अब त्यसमा के के समेटिन्छ र पास भइन्छ? ल, मैले सुरुमै भने सर्वप्रथम प्रश्न बुझ्ने र प्रश्नले मागेको लेख्ने। सबैले पढेको हुन्छ तर पनि प्रश्नले सोध्छ के, हाम्रो बुझाइ के हुन्छ र लेखाइ फरक भइदिन्छ र प्रश्नले मागेको भन्दा नि फरक लेखिन्छ। त्यसैले पनि पहिलो प्रथम हामीले सर्वप्रथम ध्यान दिनुपर्ने कुरा भनेको प्रश्नले मागेको लेख्ने, सर्वप्रथम प्रश्न बुझ्ने। र दोस्रो कुरा स्पष्ट र शुद्ध लेख्ने भन्नाले आकर्षक हुनु पर्यो, हेर्दाखेरि स्पष्ट हुनु पर्यो। र कतिले धेरैले पनि भन्नुहुन्छ अक्षरले कति फरक पार्छ पार्दैन भने अक्षरले पनि धेरै नपारे तापनि केही न केही फरक पार्छ। त्यसैले स्पष्ट र शुद्ध लेख्ने गर्नुहोला। अर्को कुरा भनेको मौलिकतामा ध्यान दिने। धेरैले लिखित याद गरेर सबै सम्भव हुन्न, त्यसैले त्यसलाई हामीले अलिकति पढेर आफ्नो मौलिकतामा दिने प्रयास गर्नुपर्ने हुन्छ। मौलिकता भन्ने साथै फेरि आफ्नै तरिकाले उत्तर बनाउने, आफैले दिने चाहिँ होइन, भन्नाले पढेको कुरालाई नि मौलिक तरिकाले वा आफूले लेख्न सक्ने तरिकाले प्रस्तुत गर्नुपर्ने हुन्छ। र त्यस्तै अर्को भने संविधान, आर्थिक सर्वेक्षण जस्ता विषयलाई ध्यान दिने। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ यो संविधान, आर्थिक सर्वेक्षण जस्ता विषयहरूलाई चाहिँ ध्यान दिनुपर्ने हुन्छ। जस्तै एउटा उदाहरण दिउँ, जस्तै वन सम्पदा भनेको के हो, यसको महत्त्व के हो, यसको महत्त्व लेख्नुहोस्, 2 + 3 गरेर 5 मार्कमा आयो भने। अब यस्तो प्रश्नहरू लेख्दाखेरि जस्तै आर्थिक सर्वेक्षणले वन सम्पदा कति नेपालमा कति रहेको छ जस्ता विषयहरूलाई जोड्न सक्यो भने त्यस्ता प्रश्नहरू उत्कृष्ट हुनुहुन्छ। र संविधानहरूमा के कस्तो व्यवस्था छ, वन सम्पदाहरू संरक्षण गर्नका लागि के कस्तो व्यवस्था गरेको छ, हाम्रो राज्यका नीतिहरूमा त छ नि, हो त्यस्ता विषयलाई पनि जोड्न सक्यो भने उत्कृष्ट हुन्छ। र मैले भने फर्मेटमा पनि लेख्न जान्नुपर्छ। पहिलो स्टार्टिङ फर्मेट कस्तो हुन्छ भने हाम्रो सुरुमा परिचय दिने, त्यसपछि प्रश्नले के मागेको छ विषयवस्तुमा ध्यान दिने, त्यसपछि अन्त्यमा हामीले छोटो निष्कर्ष लेख्छौँ। त्यसरी अब अर्को पोइन्ट भनेको वैज्ञानिक आधार, तथ्य तथा डाटाहरूमा ध्यान दिने भन्नाले त्यही अगाडि पनि भने आर्थिक सर्वेक्षण जस्ता अन्य विभिन्न डाटाहरू हुन्छन्, त्यो डाटाहरूमा पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। र पढ्दा रटेर मात्र नभए बुझेर पढ्ने। मैले फेरि पनि भने यदि तपाईँ कुनै पनि विषयको परिचय मजाले बुझ्नुहुन्छ भने त्यसको उद्देश्य महत्त्व केही न केही तपाईँलाई थाहा हुन्छ। त्यसैले पढ्दाखेरि सर्वप्रथम बुझ्ने प्रयास गर्नुहोला, रटेर मात्र चाहिँ सम्भव हुन्न है। र अर्को ऐन नियम कानुन जस्ता विषयलाई ध्यान दिने। ऐन नियम कानुनमा के कस्तो व्यवस्था गरेको छ जस्ता ऐन नियम कानुनहरू चाहिँ लगभग लगभग रट्नुपर्ने कुराहरू त रट्नै पर्ने हो, अनि बुझ्नुपर्ने कुराहरू बुझ्नु पनि पर्ने हुन्छ। अब यसकै फर्मेटमा यहीहरू समेटेर कसरी लेख्ने मैले एउटा टक्क फर्मेट तयार गरेको छु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र यो भिडियो हेर्दै हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र लोकसेवा तयारी गरिराख्नु भएको, पहिलो पत्र पास गर्नुभएको र दोस्रो पत्र वा लिखित पास गर्न नसक्नु भएको साथीहरू छन् भने उहाँहरू माझ पनि सेयर गर्न नबिर्सिनु होला। ल मैले फर्मेट प्रस्तुत गरेँ भन्नाले एउटा उदाहरण, निजामती सेवा भनेको के हो, निजामती सेवाको विशेषताहरू उल्लेख गर्नुहोस्। यस्ता प्रश्न सोध्यो भने कसो हेर्नु होला। विशिष्ट, मैले सर्वप्रथम परिचय वा परिभाषा दिएको छु। विशिष्ट ज्ञान, सिप, क्षमता भएका राजनीतिक रूपमा तटस्थ सार्वजनिक सेवा प्रवाह गर्ने, सरकारी कोषबाट तलब भत्ता पाउने गैर सैनिक, प्राविधिक तथा प्राविधिक स्थायी प्रकृतिका कर्मचारीहरूको पेसागत समूहलाई निजामती सेवा भनिन्छ। यहाँ प्रश्नले पहिला निजामती सेवा भने के हो भनेको छ, त्यसैले मैले सुरुमा एउटा निजामती सेवाको एउटा उत्कृष्टै भनौँ परिभाषा दिएँ र त्यसपछि फेरि अर्को एउटा मैले भनाइहरू प्रस्तुत, मैले त्यहाँनिर अगाडिकोमा भनेको थिएँ कुनै भनाइहरू वा तथ्यहरू वैज्ञानिक आधारहरू के छ त्यस्तैहरूलाई पनि हामीले सकेसम्म प्रस्तुत गर्न सक्छ भने प्रस्तुत गर्ने भनेको थिएँ। त्यस्तैले मैले यहाँ अर्को स्थायी निश्चित तलब प्राप्त गर्ने र दक्ष कर्मचारीहरू भएको व्यावसायिक संयन्त्र निजामती सेवा हो। यो हर्मन फाइनरले भन्नुभएको, त्यसलाई मैले यहाँ जोड दिएँ। दोस्रो र तेस्रो मैले ऐन नियम कानुनहरू के कस्तोहरू व्यवस्था गरेको छ, फर्मेटमा त भइगयो सुरुमा परिचय, त्यसपछि ऐन नियम कानुनहरूमा के कस्तो व्यवस्था छ भने मैले त्यसलाई पनि यहाँ निजामती सेवालाई व्यवस्थित गरेर निजामती सेवा ऐन 2049 र निजामती सेवा नियमावली 2050 लागू भई हाल कार्यान्वयनमा रहेको छ। र धेरैको विषय हुन्छ 2 मार्कको छ भने कतिवटा पोइन्ट लेख्ने भनेर यस्तो छ भने अब एउटा लामो भनौँ न अलिकति सुहाउँदो परिचय दिने र अर्को सानो परिचय दिएर अनि अर्को ऐन नियम कानुनहरू के कस्तो व्यवस्था तथ्यहरू के छ भने यसरी 3वटा पोइन्टमा हामीले लेख्न सक्छौँ। र अर्को निजामती सेवाको विशेषताहरू उल्लेख गर्नुहोस् भनेको छ। यहाँ मैले 3 मार्कको भएकोले यो सानो सानो पोइन्ट छ भने 6-7वटा लेख्दा पनि भइगयो। यदि पोइन्टहरू तपाईँको ठुलो छ भने त्यसलाई चाहिँ धेरैमा 4-5वटा पनि लेख्न सक्नुहुन्छ है। र यहाँ हेरौँ, पहिलो यहाँ निजामती सेवाको विशेषता दिए बमोजिम रहेका छन् भनेको राज्य सञ्चालनको महत्त्वपूर्ण अङ्गको रूपमा रहेको, दोस्रो योग्यता प्रणालीमा आधारित वृद्धि विकासको अवसर प्रदान गरिएको, पद सोपान आधारित साङ्गठनिक व्यवसाय, राजनीतिक रूपमा तटस्थ, सेवाको सुरक्षा भएको भनियो। 3 मार्क भएको यो सर्ट सर्ट पोइन्ट भएकोले 6वटा जति हालिदिएको छु। तपाईँ सर्ट सर्ट भ्याउन सक्नुहुन्छ भने निश्चित समयमा, तोकेको समयमा र लिखित पत्रमा सबैभन्दा अर्को महत्त्वपूर्ण कुरा पनि समय व्यवस्थापन पनि गर्न सक्नुपर्ने हुन्छ र त्यसको लागि हामीले अग्रिम प्र्याक्टिस गरेको हुनुपर्छ। कति समय चाहिँ मैले कति लेख्न सक्छु, कति भ्याउँछु जस्ता विषयहरूलाई पनि ध्यान दिनु होला। र अन्त्यमा सानो निष्कर्ष दिन पनि नबिर्सिनु होला। भन्नाले अब 5 मार्कको विशेष गरी कति भ्याइन्न भने नलेख्ने होइन, आफ्नो समय मैले भने त्यो व्यवस्थापनको कुरा ध्यान दिने र भ्याइन्छ भने सानो परिभाषा चाहिँ देख्न नबिर्सिनु होला। जस्तो मैले यहाँ लेखेँ अन्त्यमा निजामती सेवा स्थायी प्रकृति तथा योग्यतामा आधारित भएकोले हाल अत्यधिक मानिसमा रुचि बढ्दै गएको देखिन्छ। हो, यस्ता विषयहरूलाई मैले यो फर्मेट फेरि पनि हेर्नु होला। यो सुरुमा परिचय दिएँ दुईवटा, त्यसपछि एनएममा के कस्तो व्यवस्था छ, त्यसपछि विशेषता 5-6वटा प्रस्तुत गरेँ, लास्टमा निष्कर्ष लेखेँ। जुनसुकै विषय पनि लेख्दाखेरि, जुनसुकै प्रश्न लेख्दाखेरि फर्मेट चाहिँ नबिर्सिनु।
हेर्नुभयो होला होइन, कस्तो लाग्यो त तपाईँलाई? कम धेरै सहयोग भयो होला मलाई जहाँसम्म लाग्छ। कतिले हेरिसक्नुभयो होला, नहेरेकाहरूले फेरि राम्रोसँग सम्पूर्ण भिडियो पनि हेर्न सक्नुहुन्छ। मैले डिस्क्रिप्सनमा लिङ्क राखिदिएको छु। अब हामी तेस्रो हेरौँ, जाँचकीले कस्तो उत्तरको अपेक्षा गर्छ है। भिडियो यहाँसम्म हेर्दै हुनुहुन्छ भने फेरि पनि मैले भने कृपया सब्सक्राइब गरौँ, साथीहरूमा सेयर गरौँ र अझैसम्मका यी सुझावहरू तपाईँलाई कतिको उपयोगी लाग्दैछ कमेन्ट बक्समा पनि लेख्नुहुँदैछ, कृपया कमेन्ट बक्समा छोड्नु होला। मैले अब जाँचकीले कस्तो उत्तरको अपेक्षा गर्छ हामीले चाहिँ लेखिरहेको छु, जाँचकीले चाहिँ कस्तो उत्तरको अपेक्षा गरिरहेको हुन्छ हेरौँ। जाँचकीले परिपक्व, सृजनशील र समालोचनात्मक उत्तरको अपेक्षा राख्दछ। लेखाबाट नै जाँचकीले परीक्षार्थीको अध्ययनको स्तर तथा विषयवस्तुको ज्ञानको विषयमा बुझ्न मौका पाउँछ। परिणात्मक भन्दा गुणात्मक लेखाइलाई प्रोत्साहन गर्दछ। सारमा भन्दा जाँचकीले सरल, सिलसिलेवार, तथ्यमूलक, प्रमाणमा आधारित, पर्याप्त अध्ययन तथा विश्लेषण सहितको उत्तरको अपेक्षा गर्दछ। हेर्नुहोस्, हामी र जाँचकीले त हामीलाई देखेका हुँदैन, हामी कस्तो छ थाहा हुन्न। जाँचकीले अब के को आधारमा मार्क दिने त? हामीले तपाईँले लेख्नु भएको उत्तरको आधारमा दिने, उत्तरको आधारमा तपाईँलाई मूल्याङ्कन गर्ने हो, तपाईँ कतिको सक्षम हुनुहुन्छ भनेर। त्यसैले हामीले उत्तर लेख्दाखेरि एकदम सरल हुनु पर्यो, सिलसिलावार हुनु पर्यो होइन, एउटा सिस्टमेटिक वेमा हुनु पर्यो र त्यो तथ्यहरूमा आधारित हुनु पर्यो। तपाईँले कुनै लेखेका कुराहरू के तथ्यमा आधारित छ त, तपाईँले जहाँबाट थाहा पाउनुभयो, कहाँबाट थाहा पाउनुभयो, के को आधारमा लेख्नुभयो भन्ने कुरा त जानकारी हुनु पर्यो नि होइन। हो, त्यसरी ती कुराहरूलाई समेटेर लेख्नु होला। अब चौथो हेरौँ, परीक्षा हलमा छिरेपछि परीक्षार्थीले के के कुरामा ध्यान दिनुपर्छ। अब हामी यस अध्ययन गऱ्यौँ, योजनाबद्ध रूपमा अध्ययन गऱ्यौँ, तयारी गऱ्यौँ, अब त्यसपछि परीक्षा हलमा जान्छौँ। अब परीक्षा हलमा गएपछि चाहिँ के कस्ता कुरामा ध्यान दिनुपर्छ ती कुराहरूको हामीले हेर्छौँ। परीक्षा हलमा छिरेपछि यो फेरि तीनवटा भागमा तीनवटा कुरामा ध्यान दिनुपर्छ भनेर यहाँ हामीले जानकारी लेखेका छौँ। पहिलो हेरौँ, कन्फिडेन्स लेभल बलियो हुनुपर्छ। बलियो आत्मविश्वास नै परीक्षामा सफलता प्राप्त गर्ने पहिलो कडी हो। आफू अरू प्रतिस्पर्धीभन्दा कमजोर छु भन्ने धारणा किञ्चित मनमा लिनु हुँदैन, सबैको हुन्छ। जाने साथै त्यो भिडभाड देखेर झन् त्यहाँ त अलिकति उमेर समूहका, ठुला उमेर समूहका हुन्छ, त्यसमा झन् अझ सानो उमेर समूहकाहरू जाँदाखेरि त ए यत्र मान्छे रहेछन्, मैले कसरी सक्छु भन्ने हाम्रो त कन्फिडेन्स लेभल एकदमै लो हुन्छ। हामी जतिसुकै पढेर गएको छौँ भने पनि उहाँको त मैले त केही जानेको छुइनँ होला जस्तो फिल सबैलाई हुन्छ। त्यो त कन्फिडेन्स लेभल चाहिँ बलियो पार्नु होला। म सक्छु भन्ने, अरूभन्दा पनि म प्रतिस्पर्धीभन्दा कमजोर छुइनँ भन्ने भावना चाहिँ लिएर जानु होला। दोस्रो के छ भने प्रश्नलाई राम्रोसँग बुझेर मात्र उत्तरको सुरुवात गर्नुपर्छ। प्रश्नको पर्याप्त बुझाइ बिना सुरु गरेको उत्तर सुरुदेखि नै फितलो हुँदै जान्छ। तसर्थ सुरुवातदेखि नै बुझाइको स्तर, उत्तरको ढाँचा, लेखाइको निखारपना विशेष जोड दिनुपर्छ। यो दोस्रो पक्षले दोस्रो प्रश्न भन्नाले दोस्रो कुराले पनि एकदम महत्त्वपूर्ण भूमिका खेल्छ, किनभने हामी सुरु सुरुका प्रश्नहरू हेर्नुहोस् र लास्टका अन्तिमतिरका प्रश्नहरूको लेखाइ हेर्नुहोस्, पहिलो एकदम सिस्टमेटिक वेमा हुन्छ, जति अन्तिम भयो, जति लेख्दै गयो, जति लेख्दै त्यत्तिकै हाम्रा फर्मेट पनि बिग्रिन्छ, लेख्नुपर्ने कुराहरूमा पनि त्यत्तिकै बिग्रिँदै जान्छन्। त्यसैले सुरुदेखि अन्तिमसम्म नै प्रश्नको त्यो बुझाइको स्तर, त्यो लेखाइ र त्यो ढाँचालाई चाहिँ एकदम ख्याल पुर्याउनु होला। तेस्रो के छ भने परीक्षा हलमा बसिसकेपछि आन्तरिक र बाह्य कुनै वातावरणले प्रभावित हुनु हुँदैन। उदाहरणका लागि परीक्षा हल नजिक सवारी गुड्ने सडक भएमा सवारीको कोलाहल आउन सक्छ। परीक्षा हलभित्र पनि अरू परीक्षार्थीले अनावश्यक रूपमा हल्ला गर्न सक्छन् वा अन्य कुनै अनपेक्षित अवस्था आउन सक्छ। यस्तो अवस्थामा कुनै हालतमा विचलित नभई आफ्नो लक्ष्यतर्फ केन्द्रित हुनु परीक्षार्थीका लागि हितकर हुन्छ। हो, साँच्चै भने अब कहिलेकाहीँ परीक्षाहरू विद्यालय हुँदाखेरि कुनै विद्यालय सडक छेउमै हुन्छन्, सडक छेउमै हुँदाखेरि बाहिरका वातावरणहरू प्रभाव पार्न सक्छ। त्यस्ता कुराहरूभन्दा हामी टाढा रहने र कमसेकम मलाई त जहाँसम्म लाग्छ कोठाभित्र त हल्ला त हुन्न होला, शान्त नै हुन्छ, तर बाहिरका वातावरणले तपाईँलाई प्रभावित पार्न सक्छ। त्यसैले त्यसबाट चाहिँ टाढा रहनु होला। लोकसेवाको तयारी कसरी गर्दा उपयुक्त हुन्छ? यदि तपाईँ कुनै जिज्ञासाहरू भए मलाई डाइरेक्ट मेरो जिमेलमा giridhirendra71@gmail.com पनि छोड्न सक्नुहुन्छ। र हाम्रो फेसबुक ग्रुप छ लोकसेवा प्रिपरेसन बाई धीरेन्द्र गिरी, त्यसमा पनि जोइन भएर लगातार हाम्रो लोकसेवा तयारीसँग सम्बन्धित पोस्टहरू आइरहन्छ, जोडिन सक्नुहुन्छ भन्दै अब हामी फेरि यसमै ध्यान दिउँ, लोकसेवाको तयारी कसरी गर्दा उपयुक्त हुन्छ। अब ल यति त भन्यो, अब एकदम निष्कर्षमा जस्तो भनौँ न, अन्तिममा सारांशमा चाहिँ लोकसेवा तयारी कसरी गर्ने ठ्याक्कै हैन। लोकसेवाको तयारी गर्दा सुरुवातदेखि नै सकारात्मक सोच र दृष्टिकोणका साथ उपस्थित हुनु उपयुक्त हुन्छ। र म त भन्छु लोकसेवाको तयारीको लागि त सकारात्मक सोच सँगसँगै निरन्तरता पनि आवश्यक पर्छ। निरन्तरता यस्तो चिज हो नि, तपाईँ लोकसेवा तयारीको लागि त निरन्तरता त अवश्य चाहिन्छ। एक महिना पढ्ने, 2 महिना डुल्ने, 2 दिन पढ्ने, एक महिना हराउने, यस्तो चाहिँ गर्नुहुन्न। निरन्तर आज पढ्न भ्याउनु भएन ठिक छ, 1 घन्टा पढ्नुहोस्, तर पढ्नुहोस्, त्यो निरन्तरता चाहिँ चाहिन्छ है। म गर्न सक्छु भन्ने भावना अन्तर्मनबाट आउनुपर्छ। आधिकारिक र खोजमूलक सामग्री अध्ययनमा विशेष जोड दिनुपर्छ। हामी लोकसेवा तयारी गर्दाखेरि चाहिँ हो खोजमूलक चाहिँ हुनैपर्छ है, अरूबाट सोधेर होस्, खोजेर होस्, कसरी होस्, जहाँबाट भए पनि अरूभन्दा फरक तथ्यहरू ल्याउने, पढ्ने र त्यसलाई परीक्षामा पनि हामीले उतार्न सक्नुपर्ने हुन्छ। र विज्ञसँगको छलफल, सहकर्मीसँगको सामूहिक अध्ययन र निरन्तरको अभ्यास नै लोकसेवामा सफलता पाउने मन्त्रहरू हुन्। हेर्नुहोस् है, विज्ञसँगको छलफल एउटा कुरा, दोस्रो के भनिन्छ नि सहकर्मी साथीभाइहरूसँगको सामूहिक अध्ययन र निरन्तर अभ्यास पनि भनिन्छ है। यो तिनवटा कुरा ध्यान दिनु होला। एक दुई पटक असफल हुँदैमा सक्दिन्न भन्ने धारणा राख्नु पनि हुँदैन। निरन्तरको प्रयासले पक्कै पनि सफलता हासिल गर्न सकिन्छ। हेर्नुहोस् है, तपाईँले धेरै देख्नुभएको छ जो 15-16 चोटि हार खाएर पनि अन्तिममा सफलता प्राप्त गरेको तपाईँले उदाहरण अवश्य पनि देख्नुभएको होला। त्यसै तपाईँ एक दुईचोटिमा असफल हुँदैमा हार चाहिँ नमान्नु होला है। म अर्कोचोटि पहिलोचोटिमा नभए दोस्रोचोटिमा गर्छु, दोस्रोचोटिमा नभए पनि म तेस्रोचोटिमा चाहिँ गर्छु भन्ने धारणा लिएर परीक्षामा सहभागी हुनु र त्यही अनुरूपको तयारी गर्नु होला भन्दै हाम्रै 5 सुझावहरू कस्ता लाग्यो विज्ञका, लोकसेवा सम्बन्धित विज्ञका 5 सुझावहरू कस्तो लाग्यो कमेन्ट बक्समा छोड्नु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।